नमस्कार, आज हामीसित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, यहाँलाई आयोग संवादमा स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टी फुट्ने हल्ला छ त व्यापक, के हो?
यो मैले त्यस्तो सुनेको छैन, तपाईँ पत्रकारले यस्तो कहाँ सुन्नुहुन्छ?
होइन, व्यापक आइरहेको तपाईँको पार्टीमा चाहिँ नि के अरे पार्टी फुट्ने भनेर चाहिँ नि बैठक पनि त बसिरहेको छ।
है,
त्यही पार्टी फुट्न लागेको भएर बैठक बसेको भनिन्छ, त त्यही जनमानसमा त्यही सुनिन्छ।
बैठक भनेको पार्टीका नियमित बैठक हुन्। पार्टीको अस्ति पदाधिकारी बैठक बस्यो, स्थायी कमिटी बैठक बस्यो, केन्द्रीय बैठक बस्छ, पार्टीका भेला हुन्छन्, अधिवेशन हुन्छन्, महाधिवेशन हुन्छ।
यो त आकस्मिक बैठक गरेर जनार्दनले विद्रोह गर्छ भनिसकेपछि जनार्दनलाई थामथुम पार्नलाई बसेको बैठक भनेर भन्छन् नि।
यो विषय चाहिँ ठ्याक्कै सही होइन। यो नियमित बैठक हो। हामीले आठौँ महाधिवेशनपछि एउटा पार्टीलाई फेरि नवौँ महाधिवेशनमा जाने र यसलाई भेला सम्मेलन अगाडि बढ्दै जाँदाखेरि यो नियमित प्रक्रिया र हामी चाहिँ पूर्व पश्चिम एउटा अभियानमा छौँ। अभियानको बिचको क्रममा बर्खा लाएर रोकिएको थियो, त्यो फेरि यसलाई कसरी पुरा गर्ने भन्ने विषयमा छलफल गरेका छौँ र अहिले फेरि हामी सत्ताबाट निस्किसकेपछि जनतासँग कसरी जाने भन्ने विषयमा गहन छलफल गर्न लागि एउटा विचारको बहस र जनतासँग जोडिने विषयमा नियमित बैठकहरू हुन्। पार्टी फुट्ने विषय होइन।
होइन त अब जति ढाँटे पनि जति उ गरे पनि अब तपाईँको अध्यक्ष चाहिँ डाइरेक्ट बोल्नु भएको, जति सिँगुरी खेल्न पनि हाम्रो पार्टीमा छुट छ भनेर भन्नुभएको, त्यहाँ केही न केही नभए अध्यक्षले त्यसरी किन बोल्नुपर्छ र?
तपाईँले एउटा जनार्दन शर्मालाई गीत गरेको होला, उहाँले एउटा व्यक्तिसँग टक्कर लिएको होइन कि एउटा पार्टी विधि अनुसार चल्नुपर्छ। जो विधान हाम्रो नेकपा माओवादी केन्द्रको विधान अधिवेशन पहिलोपटक भएको थियो र त्यो विधानले जे पारित गरेको छ त्यो विषयलाई लागू गर्नुपर्छ भन्ने विषयमा उहाँ विधिक विषयमा बोल्दै हुनुहुन्छ, मात्रै पार्टी फुटाल्ने विषयमा बोल्नु भएको छैन। उहाँले एउटा विषय उठान के गर्नुभएको छ भनेपछि पार्टी नेतृत्व जो अध्यक्ष प्रचण्ड हुनुहुन्छ त्यो धेरै वर्ष एउटै व्यक्ति हुनुभयो र पार्टी नेतृत्व युवाले लिनुपर्छ भन्ने विषयमा थोरै विषय छलफल गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ, दुई लाइन सङ्घर्षले पार्टीलाई मजबुत बनाउँछ र एउटा नयाँ स्पिडमा लान्छ भन्ने विषय हामी बुझेका छौँ। हामी सामान्य कार्यकर्ताले के बुझ्छौँ भनेपछि पार्टीमा अहिले ठुलो विचारको बहस होइन, ठुलो नेतृत्व परिवर्तनको बहस होइन, यो नियमित प्रक्रियाको बहस छ। एउटा यो नियमित त्यो चाहिन्छ पार्टीभित्र। अन्तर सङ्घर्ष भएन, विचारको बहस भएन, दुई लाइन सङ्घर्ष भएन भने पार्टी जीवन्त हुँदैन। यसले पार्टी झन् जीवन्त बनाउँछ। यो अहिलेको स्थायी कमिटी बैठकले पार्टीलाई एउटा ऊर्जाशील बनाउँछ र पार्टी नफुट्ने तरिकाले र मजबुत तरिकाले जनतामा जाने गरी एउटा म्यान्डेट लिएर आउँछ।
यो बेलाको बेला चाहिँ यो अब न महाधिवेशन हो न केही हो होइन, अहिले चाहिँ अब यो अध्यक्षको दाबी गर्ने के गर्ने भनेर चाहिँ पुरा आइरहेछ नि। यो तपाईँको पार्टी त चाहिँ सन्तुलनमा नभएको त प्रष्टै देखिन्छ नि, हजुरले जे जे भने पनि। आखिर बस त त्यहाँ कहाँनिर गएर चर्किरहेछ भन्दाखेरि अध्यक्षले पार्टी छोकेर अहिले नेतृत्वलाई चाहिँ नि अध्यक्ष त यहाँले पनि भनिहाल्नुभयो, लामो समयसम्म चाहिँ नि एकजना मान्छेले नेतृत्व गरिरहँदाखेरि पार्टीमा चाहिँ नि के बुमऱ्याङ हुन थाल्यो भन्ने खालको जस्तो कुरा त यहाँले पनि राख्नुभयो नि। यसलाई प्रष्ट पारिदिनु न, जनतालाई लुगाएर लुक्दैन नि त।
होइन, यस्तो छ, जस्तो कम्युनिस्टमा एउटा रोग के देखिएछ भनेपछि हामी एउटै तहका मान्छे एउटै पदमा बसिरहँदाखेरि थोरै अकड मकड हुँदो रहेछ, त्यो एकले अर्कालाई स्वीकार्न गाह्रो पर्ने कम्युनिस्ट इतिहासमै देखिएको छ। जस्तो मोहन विक्रमदेखि लिएर मोहन वैद्य, यता भक्तपुर हाम्रो नारायण बिजुक्छेसम्म यहाँ आउँदाखेरि र एउटै पार्टीमा चित्रबहादुर केसी, त्यसपछि यतापट्टि आएर सिपी मैनाली, यो समयमा यसो आउँदाखेरि हामी के देख्छौँ भनेपछि इतिहास हेर्दाखेरि एउटै धारका मान्छे, एउटै उमेरका मान्छे, एउटै समूहका मान्छे, एउटै वर्गका मान्छे, एउटै उमेर हैसियतका मान्छेहरू एउटै पदमा बस्दाखेरि यो उकुस मुकुस देखिएको छ। यो उकुस मुकुसलाई कम्युनिस्टहरूले नस्वीकार्ने र पार्टीलाई र जनतासँग जोड्ने एउटा जो कडी छ त्यो कडीमा थोरै टुटेको हो कि जस्तो देखिएको छ। जस्तो एमालेमा चाहिँ जस्तो मदन भण्डारीको एउटा घटना घटिसकेपछि
अहिले यो समयमा त यस्ता खालको बहस हुने समय त होइन नि, यो अध्यक्षको लागि बहस हुने समय त न महाधिवेशन हो छ न केही छ। अहिले यो बहस किन अहिले राष्ट्रिय मुद्दाहरू यत्र छन्, त्यतापट्टि केन्द्रित हुन पर्ने, यहाँ भ्रष्टाचारका मुद्दाहरू छन्, अनि यहाँ भिजिट भिसाका कुराहरू आइरहेछन्, त्यतापट्टि तपाईँहरूको पार्टी केन्द्रित नभएर आफू आफै लडेर जनतालाई के मेसेज दिन खोज्नु भएको हो?
यो विषयमा हामी ठुलो बहसमा छैनौँ। अहिले हामी जो सरकारमा प्रचण्ड सरकारमा रहँदाखेरि गृहमन्त्री नारायण काजी हुनुभयो, अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा इतिहासमै नभएका भ्रष्टाचारका मुद्दाहरू हामीले उठायौँ र एउटा किनारा लगाउने प्रक्रिया हामी अगाडि बढेका थियौँ। त्यो समय आउँदाखेरि एमाले, काङ्ग्रेस र अन्य कर्मचारी पनि हेर्नु होला, हजारौँ मान्छेहरू सबभन्दा बढी जेलमा हाल्ने र भ्रष्टाचारका मुद्दाहरू सबभन्दा बढी हामीले त्यसलाई त्यो अनुसन्धान गरेर मुद्दा हाल्ने विषय सबभन्दा बढी हामी एउटा सरकार अगाडि बढेका थियौँ। त्यसले इतिहासमै कम्युनिस्ट पार्टीको माओवादी नेतृत्व पार्टीले गर्दाखेरि जो भ्रष्टाचार गर्ने पार्टी पुराना पार्टी छन्, पुरातनवादी पार्टीहरू छन्, उनीहरूमा थर्कमान भएको थियो। सबै अन्ततः आउँदाखेरि तिनीहरू पार्टीका व्यक्तिहरू, पार्टीका केन्द्रीय सदस्यदेखि लिएर पार्टीका सामान्य कार्यकर्तासम्म आउने जोडिने र कर्मचारी पनि जोडिने। त्यो सवालमा आउँदाखेरि साँच्चै हेर्दाखेरि माओवादीले गरेका कामहरूमा काङ्ग्रेस, एमाले र अन्य कर्मचारीहरू पनि एउटा त्राहिमाम थियो। त्यसले गर्दाखेरि स्वतः रूपमा प्रचण्ड सरकारलाई ढालेर माओवादीले गरेका कामबाट विमुख बनाए। त्यो सरकारबाट धरिसकेपछि माओवादी नेगेटिभ हुनुपर्ने जनतामा आउँदाखेरि, तर साँच्चै जनताले बुझे माओवादीले काम गर्न खोजेको थियो, जनता भ्रष्टाचारलाई कारवाही गर्न खोजेको थियो। त्यो विषयमा जनताले बुझिसकेपछि जनतामा एउटा माओवादीप्रति एउटा ऊर्जा बढ्यो। त्यो ऊर्जा बढ्दाखेरि काङ्ग्रेस एमाले पनि यसभित्र खेलिदिए। साँच्चै भन्दाखेरि यो माओवादीको एउटा तरिका जुन 64-65को ऊर्जा थियो त्यो स्थितिमा आउने आउने तरिका त्यसमा हेर्नु होला, यो विद्यार्थीको चुनावमा सम्म आउँदाखेरि विद्यार्थीको चुनावमा इतिहासमै पहिलोपटक हामीहरू नम्बर 1 तरिकाले अगाडि बढेका छौँ। होला थोरै सङ्ख्या तलमाथि होला, हामी तिनटै पार्टीका विद्यार्थी सङ्गठन बराबर लेभलमा छौँ। हामी इतिहासमै नजितेका विराटनगरका पाल्पा क्याम्पसका हामी चुनाव जितेका छौँ, इतिहासमै नजितेका चुनावहरू हामी जितेका छौँ। र एउटा युवामा पनि एउटा कम्युनिस्ट रूपमा माओवादीप्रति एउटा भरोसा बढेको छ। र पछिल्लो चरण आउँदाखेरि पर्यटन व्यवसायीको चुनाव हेर्नुहोला, अन्यका चुनाव हेर्नु, कोही खानेपानी सामान्य खानेपानीका उपभोक्ता समितिका चुनाव पनि हेर्नुहोस् त, कम्युनिस्टहरू हामी माओवादी एक्लै चुनाव जितेका छौँ, काङ्ग्रेस एमाले मिलेर आउँदा पनि हामी चुनाव जितेका छौँ। एउटा तरिकाले एउटा बहस तरिका आइरहेको छ जनतासँग, हामी माओवादी जोडिने तरिकाले हामी अगाडि बढिरहेका छौँ। यस्तो अवस्थामा यहाँ प्रतिक्रियावादी पनि खेलेको अवस्था छ। हामीहरू विचारका बहसतिर अगाडि लागिरहेका छौँ भने यिनीहरू पार्टी फोर्ने नेतृत्वको बहसमा अगाडि आइरहेछन्। हामी पार्टी हामीलाई विभाजन गराउने र माओवादीले कमजोर बनाउने लाइनमा अन्य पार्टीको पनि अन्य प्रतिक्रियावादीको शक्तिहरूको अलिक बढी चलखेल भएको छ, हामी यसरी बुझेका छौँ।
तपाईँहरू आफू आफू झगडा गर्नुहुन्छ, तर प्रतिक्रियावादीको चलखेल भन्ने चाहिँ पुरानो रोगै हो कम्युनिस्टहरूको। र तपाईँहरूले पनि त बिचमा चाहिँ एकचोटि यस झलस्स चाहिँ भ्रष्टाचारको विषयहरू उठाउनु हो, अनि बिचमा ल्याएर त्यसलाई अल्पत्र पारेर छोड्नु। जस्तै उदाहरणका लागि चाहिँ नि अस्तिको भिजिट भिसाको काण्ड 2-3 दिनसम्म संसदमा हल्ला खल्ला गर्नु, त्यसपछि चाहिँ नि दुई बुँदेमा सहमति भयो भनेर छोड्नुभयो। भनिसकेपछि त अब त तपाईँहरूको चाहिँ जता के अरे ताक प्रतिभा नत्र गोदामी भएन र
म तपाईँलाई थोरै विषयमा राखिदिन्छु यहाँ दुई बुँदेको विषयमा। हामीले दुई बुँदेमा सहमति गरेर संसद नचलाएको भएदेखि तपाईँका अहिलेका विधेयकहरू संसदमा प्रस्ताव हुने थिएनन् र बहस छलफल हुने थिएनन्। तपाईँ कर्मचारी विधेयक पनि तपाईँको त्यो विधेयक मार्फत आउने थिएन, संसदमा छलफल हुने थिएन र राष्ट्रिय सभामा जाने थिएन। र शिक्षकहरू हामीले अगाडि लानेछौँ र हामीले भन्दा आएका थियौँ, माओवादीले गर्दाखेरि शिक्षक एमाले काङ्ग्रेसले भन्दै भन्दै थिए हामीले कर्मचारी विधेयक ल्याउन पाएनौँ, शिक्षकको विधेयक ल्याउन पाएनौँ, अन्य विधेयक ल्याउन पाएनौँ भनेर हामीलाई माओवादीलाई पुरै तरिका नङ्गे तरिकाले आउनेर आउँथे। हामीले त सचेततापूर्वक संसद खोल्नुपर्छ र विधेयकहरू संसदबाट टेबलबाट पास गर्नुपर्छ। यो हामीले इतिहास हेरेका छौँ। केपी ओली सरकारमा हुँदाखेरि त संसद भङ्ग गरेको आफूले उनले भने जस्तो गर्न नपाएपछि त उनले अहिले पनि उस्तै गरे, उनले भने जस्तो गर्न पाएन संसद बिगार्न सक्थे। हामी त्यसलाई ख्याल गरेर दुई बुँदे सहमति गरेर संसद खुलाउनुपर्छ, जनताका मागहरू जनताका एजेन्डाहरू संसदमा छलफल गर्न पाउनुपर्छ हामी अगाडि बढेका हौँ। र तपाईँले भन्नुभयो अहिले यो भ्रष्टाचारका विषय त हामी छोडेका छैनौँ।
भ्रष्टाचारको मुद्दाहरू छोड्नुभयो।
जो यो हाम्रो जो विषय छ, हामी एयरपोर्टमा जो जनताहरू भिजिट भिसाको विषयहरू छ, हामी निरन्तर उठाएका छौँ, हामीले यसलाई छलफल गरेका छौँ। होला हामी प्रतिपक्षको हिसाबले मुद्दा अलिक कमजोर भयो होला, हामी यसलाई निरन्तर अगाडि बढाएका छौँ, हामी छलफलमा छौँ। यो अहिले त हेर्नु त हामीले भनेका थियौँ नि, एक महिनाभित्र एउटा संसदीय छानबिन समिति बन्छ भनेको थियौँ नि हामीले, त्यो त बन्यो त। त्यो सुरुमा के छ, दुई बुँदे आउने बित्तिकै माओवादीले भयङ्कर सत्तामा गयो, सत्तालाई समर्थन गर भन्ने विषय आएको थियो भने हामीले जो भनेको विषयहरूलाई अहिले दुई बुँदे सहमति अनुसार नै तपाईँको एक महिनाभित्रै एउटा छानबिन समिति गठन भएको छ। अख्तियारले पनि त्यसलाई छानबिन गरेको छ, छुट्टै छानबिन समितिले गठन गरेको छ। त्यो माओवादीले भनेकै विषयमा एजेन्डामा आएको छ त। तपाईँ यसो कुरो बुझ्नुहुन्न?
तर यस्तो छ नि, अब चाहिँ बाहिर बाहिर जनताले के भन्न थाल्यो भने माओवादीले पनि यो चाहिँ के अरे अब भ्रष्टाचारको मुद्दा छोडो, जनताको विषय उठाउनु छोडो, आफै आफै झगडा गर्छन्, दिनदिनै बैठक बस्छन्, जनता अलपत्र परेका छन्, बाढी गह पहिरो आह, अब यस्तो व्यथिति छ, त्यतातिर ध्यान नदिएर आफै कराउँछन्, झगडा गर्छन् भन्नु चाहिँ त्यो अहिले जनताले पछिल्लो चरणमा चाहिँ त्यतातिर जान्छ, त्यतातिर जनताको चाहिँ दिमाग चाहिँ डाइभर्ट भयो जस्तो देखिन्छ।
होइन, मुख्य होइन, यसो छ, हामी सत्तापक्ष होइनौँ, हामी प्रतिपक्ष हौँ। हामी प्रतिपक्ष हुँदा पनि हाम्रो धर्म हामी निभाइरहेछौँ। हामीले अहिले यो विपद व्यवस्थापन समिति बनाएरै हामी काम गरिरहेछौँ। हाम्रो अहिले वाइसिएलले विपद व्यवस्थापनमा काम अगाडि बढिरहेको छ र जहाँ जहाँ विपदहरू भइरहेछ स्वतः भौतिक रूपमा उपस्थित भएर सरकारलाई नहेरिकन नकुरिकन ऊ अगाडि बढेको छ। जस्तो तपाईँले भन्नुभयो भ्रष्टाचारको विषयमा माओवादी बोलेन भन्ने विषय छ, हामी निरन्तर बोलेका छौँ, हामी निरन्तर आन्दोलन गर्छौँ, हामी निरन्तर विषय उठाउँछौँ, हामी निरन्तर भ्रष्टाचारका विषयमा हामी उठाउँछौँ र हामी जनतासँग हामी यी विषय प्रश्न राख्छौँ। अहिलेसम्म इतिहासमा हेर्दाखेरि हेर्नु होला, तपाईँले इतिहास पल्टाउनु होला, भ्रष्टाचारका मुद्दामा हामीहरू कुनै चुकेका छौँ।
देश त युवा विहीन हो नि, यसले के भन्नुहुन्छ?
म त्यसरी युवा
शक्ति होइन युवा हो नि, युवा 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 जति चाहिँ विदेशीलाई बेचेर यहाँ तपाईँहरूले राजनीति गरेर के गर्नुहुन्छ, त्यही माथि पनि झगडा।
हामीले त्यसरी अहिलेको अवस्थामा युवाहरू विदेश जाने सवाल अहिले मात्रै होइन, हामी इतिहासदेखि नै हाम्रा हजुरबुवाहरू पनि बुवाहरू पनि धेरै पहिलाका इन्डिया जानुभयो, लाहुरे भनेर लाहोरतिर जानुहुन्थ्यो, पछिल्लो चरणमा यता साउदी कतारतिर रोजगारलाई यता खोल्यो, यता जानुभयो र अहिले पछिल्लो चरणमा युरोपियन कन्ट्रीतिर, अमेरिका, युरोप, अमेरिका, जापानतिर अलिक यता जाने क्रम बढेको छ।
उता जान्छन्, फर्किन्नन्।
र अर्को कुरा के छ भने युवाहरू अन्तर्राष्ट्रिय रूपमा दगुर्नुपर्छ, जानुपर्छ र आफ्नो सिप सिकेर फेरि नेपालमा आउनुपर्छ भन्ने एउटा अभियान हामी चलाउनुपर्छ। र हामीले के ध्यान दिनुपर्छ भनेपछि युवाहरू सिक्ने हो, सिक्न जानुपर्छ र नेपालमा आउनुपर्छ। यसको लागि चाहिँ अब यहाँ नेपालमा राजनीतिक स्थायित्व चाहिन्छ। हामीले भन्दै आएका छौँ नेपालमा राजनीतिक स्थायित्व चाहिन्छ, स्थायित्व गर्नुपर्छ। हामीले भनेको विषय के हो भनेपछि नेपालमा गणतन्त्र आइसकेपछि राजनीतिक स्थायित्वलाई हामी बल गरिरहेका छौँ। र यसको लागि चाहिँ हामीले अहिले पछिल्लो चरणमा भन्दै आएको के भन्दा नेपालमा कार्यकारी राष्ट्रपति अथवा कार्यकारी व्यवस्था भयो भने मात्रै स्थायित्व हुन्छ। हामी ठुला ठुला दुईटा देशका बिचमा हामी छौँ, आर्थिक रूपमा पनि हामी ठुला ठुला देशका बिचमा छौँ। हामीले साँच्चै भन्ने हो भने हामी यहाँ आयात र निर्यातका विषयमा, हामी उत्पादनका विषयमा, कृषिमा आधुनिकीकरण विषयमा, हामी एकदम तरिका यो विकास निर्माणका विषयमा हामी एउटा योजनाबद्ध गरेर अगाडि बढेका छौँ। र यसले साँच्चै माओवादीका विचार र विकास सँगसँगै अगाडि लाने हो भने साँच्चै युवाहरू नेपाल फर्किन्छन्। अहिले पछिल्लो चरणमा हेर्नु होला, तपाईँको साँच्चै हामीले युवाहरू जितेका पालिकाहरूमा युवाहरू चाहिँ परिचालनको विषयमा, युवाहरू त्यहाँको आफ्नो आर्थिक अवस्थाको विषयमा निकै पोजिटिभ हुनुहुन्छ र उहाँहरू नेपालमै केही कृषिमा, कृषि आधुनिकीकरणमा अथवा अन्य साना उद्योगहरू खोल्ने क्रममा अगाडि बढ्दै हुनुहुन्छ। नेपालमै भविष्य देख्नेहरू पनि ठुलो जमात तयारी हुँदैछ।
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ। यहाँको पार्टीको चाहिँ अहिलेको जुन मुद्दा छ, आन्तरिक कलह छ, यसलाई कसरी व्यवस्थापन गर्छ एक। दोस्रो नम्बरमा मैले चाहिँ नि सुन्न छुट्याएको र यहाँलाई भन्नु मन लागेको कुराहरू केही भन्दिनँ भने अनुरोध गर्दछु।
धन्यवाद। तपाईँले जो अहिले हामी स्थायी कमिटी बैठक बसिरहेको छ, पदाधिकारी बैठकले एउटा एजेन्डा पास गरेर आयो र जनतासँग र साङ्गठनिक विषय र जनतासँग जाने विषयमा मात्रै दुईवटा विषय एजेन्डामा छलफल भइरहेको छ। हिजोसम्म आजसम्म यहाँ बोल्ने स्थायी कमिटी सदस्यहरू बोल्ने, पदाधिकारीहरूले बोल्ने सभालाई हेर्दा पनि साँच्चै पार्टीलाई कसरी जोड्न सकिन्छ र सरकारसँग होइन कि जनतासँग कसरी जाने भन्ने विषयमा छलफल भएको छ। यो पोजिटिभ कुरा हो। यो साँच्चै सरकारले जाने हो भने अहिले मान्छेहरू अहिले आतुर छन् भन्ने एउटा लागिरहेको छ केही मान्छेहरूलाई, र अहिले मान्छे निराश पनि छ। केपी सरकारको नेतृत्वमा बनेको सरकार र मान्छे निराश दिएको छ, त्यो निराशा तिर्न पनि हामीले अब जनतासँग गएर जनतासँग एकाकार गर्नुपर्छ र हामी 84को लागि एउटा जनतासँग जोडिने विषयमा अगाडि बढ्छौँ। र हामीले अहिले पछिल्लो चरणमा आउँदाखेरि तपाईँले भन्ने विषय चाहिँ हामीले बाँकी रहेका हाम्रो अभियानको विषय छ। अभियान हामी पूर्वतिर गर्न बाँकी छ र यो अभियान हामीले भदौपछि पुरा गर्छौँ र पार्टीका विधान अधिवेशन गरिसकेपछि पार्टीको महाधिवेशनको डेट पनि तोक्छौँ। र हामी पार्टी अहिले फुटसुट होइन कि हामी एकताबद्ध भएर विचारको बहस गरेर विधानमा जे पारित गरेको छ विधानअनुसार पार्टी अहिले फुट्दैन, हामी झन् मजबुत हुन्छ पार्टी।
पार्टी फुट्दैन, कुनै पनि हालतमा पार्टी फुट्दैन।
अब पार्टी मजबुत भएर हामी सर्लक्क जनतासँग जान्छौँ र एउटा विधान र विधि अनुसार हामी पार्टी चलाउँछौँ। यो मुख्य कुरा यही नै हो। र तपाईँको मिडियामा हामी मलाई बोल्न दिनुभयो, दुईवटा शब्द राख्न दिनुभयो, तपाईँहरूलाई धन्यवाद। तपाईँ जनताका कुराहरू यस्तै गरी राख्न दिनु होला। जनतासँग विषयहरू कसरी जोडिनुपर्छ भन्ने विषयमा एउटा जनमुखी कार्यक्रम तपाईँ पनि गर्नुहोला। हामी पनि निरन्तर तपाईँसँग जोडिन पाऊँ भन्दै म यति राख्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।